फाइट पर्ला।
सोध्नु न, दुईजनै आउँछ।
सुरु भयो।
भयो।
ल श्याम मामा नमस्कार।
नमस्कार,
अनि आराम हुनुहुन्छ?
आरामै।
अब तपाईँको खोरभित्रै टक्क बसेर कुर्सी मुढाको व्यवस्था रहेनछ होइन, यो अर्ग्यानिक भिडियो गरौँ है, यो सानो 5 मिनटको है, अन्यथा नसोच्नु कि।
अब
अनि हामी यो अफ the रेकर्डमा गफ गरियो, 40 सालदेखि सुरु गरेको भन्नुहुन्छ, अनि यो त धेरै लामो समय भएछ, मेरो उमेरभन्दा पनि धेरै भएछ त तपाईँले फर्म सुरु गर्नुभएको। अनि यसमा चाहिँ के छ त तपाईँको अनुभव मामा?
के भने यसो बसी बिहालो यसो काम गर्ने, जिउको स्वास्थ्यको लागि आफूले गरिरहेको व्यवहार, आफ्नो खेती किसान। अब खेती गरौँ त अब अहिले जमाना खेती हुँदैन, व्यवसायतिर लागेको,
तपाईँलाई यसमै रमाइलो छ है मामा?
यसैमा रमाइलो छ। 40 सालदेखि भने 38 सालतिर एउटा दुईवटा पाल्थ्यो, त्यसपछि अनि 40 सालदेखि चाहिँ 3-4 थपियो। त्यसपछि विदेश गएर आएर अनि व्यवस्थित तरिकाले बाँसको खोर बनाइयो पहिला 7 माउको, अनि 7 माउको यो साइड 7 माउको खोर बनाएपछि त्यसपछि अनि 1 लाख रुपियाँ आम्दानी बढ्दै पनि गयो।
हजुर हजुर, आम्दानी बढ्दै गयो।
अनि त्यहाँदेखि धनकुटा पशु सेवा कार्यालयबाट अनुदान 1 लाख रुपियाँ दियो, बाँसको खोर हटाएर व्यवस्थित तरिकाले बनाउनुहोस् भनेर भन्यो। प्रोसेस चल्दाखेरिमा अनि प्रदेश नम्बर 1बाट 5 लाख रुपियाँ कोरोना टाइममा अनुदान आएको थियो। त्यसपछि 1 लाख रुपियाँ कटौती भएर 4 लाख रुपियाँ आएर अनि आफूले पैसा 6-7 लाख रुपियाँ लगानी गरेर अनि 10वटा खोर व्यवस्थित तरिकाले बनाइयो।
हाल्नु तपाईँले हाल्नुभयो। हजुर। ए
अहिले त एकदम राम्रो छ नि मामाको, व्यवस्थित छ। 10 लाखको लगानीमा यो खोर तयारी भयो है।
10वटा खोर तयार भयो।
तपाईँको भनेपछि 7 लाख 6 लाख आफ्नो पकेटको पैसा पस्यो, 4 लाख अनुदान, जम्मा 5 लाख रुपियाँ तपाईँले सहयोग सरकार, नेपाल सरकारबाट, प्रदेश अनि धनकुटा पशु केन्द्रबाट तपाईँलाई गर्दाखेरि 5 लाख रुपियाँ चाहिँ तपाईँले पाउनु भएको छ।
4 लाख अनुदान, 5 लाख रुपियाँ अनुदान पाइयो। र अनि दुःख सुख गर्दै व्यवस्थित तरिका 73 सालमा 500 गोटा पनि नबिक्ने भयो एकताल सुँगुर पाठा
त्यो कोरोना कालपछि ए के अरे भूकम्प भूकम्प भूकम्प
कोरोना काल अगाडि भूकम्प पछि। अनि त्यसपछि फेरि 79 सालमा पनि त्यस्तै भयो, 500 गोटा नबिक्ने स्थितिमा पुग्यो।
त्यस्तै भयो। हजुर
त्यतिखेर मेरो 17 माउ थियो सुँगुरहरू। अनि त्यसपछि फेरि हटाएर अनि 10 माउ चाहिँ थमौती गरेर त्यतिखेर दाना खुवाउँदाखेरि 2 लाख रुपियाँ घाटा पऱ्यो। दाना खुवाउँदाखेरि,
ए फिड दाना अहिले चाहिँ के खुवाउनुहुन्छ विशेष गरेर तपाईँको बङ्गुरहरूलाई?
फिड दाना खुवाउँदाखेरि। अहिले फिड दाना खुवाउँछु बिहान बेलुका एक टाइम, एक एक टाइम, बिहान एक टाइम बेलुका एक टाइम, दिउँसो झार कट ब्रान्ड भुट्टो गरेर घोलेर दिउँसो एक टाइम अनि बेलुका पनि एक टाइम गरेर 4 टाइम खाना,
हजुर, 4 टाइम दिनुहुन्छ है?
4 टाइम खुवाउनुहुन्छ है?
4 टाइम।
ए
भनेपछि तपाईँ दिनमा रक्सी चाहिँ कति बान पार्नुहुन्छ? 4 बान?
रक्सी त कहिलेकाहीँ यसो घरमै बेच्नुको लागि पारिन्छ र अलिअलि कट हुन्छ। अनि झारहरू दानाहरू खुवाएर यस्तै छ, दुःख सुख गरेर।
भनेपछि तपाईँले यो बारीमा तरकारी अनि त्यो तल मुनि मुनि चाहिँ झारहरू छ, बङ्गुरको चारोको लागि तपाईँले सदुपयोग गर्नुभएको।
सबै त्यसको लागि।
बोट बिरुवा स्याउहरू रहेछ, किबी रहेछ, सिमी, रुख टमाटर,
अनि चैत वैशाखको दिनमा कोलाको बोट चारो,
कोलाहरू यो पछाडि केराहरू,
ए
त्यो पछाडि कोलाको बोटहरू बङ्गुरे चारो चैत वैशाखमा त्यो तरिकाले
यो सबै बङ्गुरलाई चारो। तपाईँले बार्सी
केराको बोट पनि हुन्छ बङ्गुर चरा है?
प्रयोग हुन्न।
चैत वैशाखमा झारपात नभएको बेला मजाले खान्छ, खरेडी लागेको बेला, हरियो परियो नहुँदा।
एकदम राम्रो तालले मजाले खान्छ, गजल खान्छ।
विदेश चाहिँ कुन कुन देश बस्नुभयो, कति वर्ष बस्नुभयो हजुर?
पहिला साउदी गएँ म, त्यसपछि कतार गएँ।
हजुर हजुर,
कतार गएर अनि आएपछि अनि व्यवस्थित तरिकाले बनायो, फर्म बनायो।
यसो फर्ममै लाग्नुभयो। हजुर
फर्म बनाएर अनि यस्तै स्थितिमा जे होस् जिन्दगी रमाइरहेको छ भनौँ न।
हजुर हजुर
सुगर प्रेसरबाट मुक्ति पाइएको छ होइन, बिजी हुन्छ आफ्नै काममा।
मुक्ति पाइएको छ।
साउदी कतार गयो भने साहुहरूले गाली गर्छ, छिटो काम गर भन्छ, आज यति टार्गेट यति पुऱ्याउनु पर्छ भन्छ। यहाँ तपाईँको आफ्नो विचारले थकाइ लागे बिसाउने, जोस चल्यो भने काम गर्ने होइन, मजा छ नि आफ्नो भनेको आफ्नो लगानीमा।
आफ्नो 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 भने आफ्नै हो नि त।
अनि तपाईँको वार्षिक यति माउ 10वटा माउ छ अहिले होइन, 10वटा माउले तपाईँ कति दुई बेतको पाठा त बेच्नुहुन्छ वार्षिक, दुई बेत बेचेर पनि एक बेत ब्याउने हुन्छ।
गाउँठाउँमा वार्षिक दुई खेप
दुखे।
तपाईँले कति लाखको चाहिँ पाठा बेच्नुहुन्छ?
वर्षमा दुई खेप बेच्छ। सालमा भनौँ 12 लाखसम्म बेचिन्छ दुई छिमाल गर्दाखेरि।
12 लाख।
अनि 12 लाखमा करिब करिब
कति खान्छ?
8 लाख जति खान्छ।
8 लाख। वार्षिक 4 लाख चाहिँ तपाईँको बचत भयो, आम्दानी।
बचत हुन्छ, आम्दानी त्यो मजाले।
अनि प्लस यो मलहरूको आम्दानी छुट्टै छ, यहाँ सागसब्जी निस्किन्छ।
सागसब्जी निस्किन्छ, मल
ए मल चाहिँ बेच्नुहुन्न?
मल बेच्नुहुन्न, सागसब्जी लगाएर 2-4 लाख रुपियाँ सागसब्जीबाट पनि आयो।
बेचिँदैन लगाएर।
यसले यही बङ्गुरको माध्यमबाट सागसब्जी भनेको पनि भयो, मकै भयो, तपाईँको यहाँ अन्य चिजहरू धेरै देखियो।
काँक्राहरू म
भनेपछि तपाईँले सालमा 8 देखि 10 लाख रुपियाँ चाहिँ आम्दानी गर्नुहुन्छ।
चिनी गरिन्छ गरिन्छ गरिन्छ। त्यो आनन्द आराम तालले मिहिनेत गर्नुपर्छ।
हजुर।
मिहिनेत गरेपछि त भइहाल्छ नि।
मेहनत चाहिँ गर्नु पऱ्यो होइन?
मेन कुरो मिहिनेत हो। अब बङ्गुर पालेर मेरो फर्म छ भने अब मालिक बनेर डुलेर हिँड्यो भने डुब्यो। बङ्गुर पाल्दाखेरि आफू पनि बङ्गुरै बनाउनुपर्छ, लादी सोर्नुपर्छ, पिसाब सोर्नुपर्छ, गुमुत बङ्गुरलाई के कुरो खानु छैन, के कसो छैन, सबै हेर विचार गर्नुपर्छ। अब बङ्गुरको लादी नसोरेदेखि त पैसा कहाँदेखि आउँछ?
हजुर।
तर तपाईँको खोर व्यवस्थित छ, यो सिमेन्टेड खोरभित्र पनि यो पार्टिसन गरेर बाँसको काठको खाट बनाउनु भएको रहेछ।
बाँस बिछ्याएर।
यो चाहिँ के को लागि मामा यसरी पाठाहरूलाई
यो चिसो लाग्छ
ए चिसोबाट जोगाउने।
चिसो लाग्छ भनेर है,
बङ्गुरलाई, चिसो लाग्छ, लुतो आउँछ। अब व्यवस्था के अरे फिनेल हानिरहनुपर्छ झिँगाहरूको लागि, सबै किटाणुहरू मार्नुको लागि।
झिँगाहरूको लागि।
त्यस्तै छ व्यवस्थित तरिकाले। अब अलिअलि गर्दै जाँदाखेरिमा भाउ हुँदाखेरि ठिकै हो, भाउ नहुँदाखेरि चाहिँ दुःख लाग्छ।
अनि भाउ त अहिले यो भान्जाले दिइराखेको छ त 6000 7000 रुपियाँ गोटा हालिदिएको छ, बुच्चा भुनी 3000 3500 हालिदिएको छ। तपाईँ अब
त्यति लगाएन भनेदेखि अनि के आफ्नो लगानी त नि कहाँदेखि आउनु त नि, के डुब्नु पैसा किन लाउँदैन?
खरिदेहरूले त लाउँदैन नि फेरि।
माल हेरेर लाउँछ नि। ए 6000 गोटासम्म बुच्चा ए भुनीले 6000 रुपियाँसम्म लगाएको छ पोहोर खरिदहरूले
पोहोर मैले पठाइदिएको थिएँ भोजपुरको, मसँग नहुँदाखेरि मैले पठाइदिन्छु त।
भोजपुरको। त्यो त के अरे बुच्चा लगाएको त बिक्रीको लागि।
ए अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ हजुरहरू?
हेलो,
हामी परिवारमा 9 जना छौँ,
यहाँ एकछिन, किन
9 जना हुनुहुन्छ। ए हजुर।
दुई भाइ छोरा, दुईवटा बुहारी अनि नाता नातिनी
भाले त कसलाई
ल हजुर, एकदम राम्रो गर्नुभएको रहेछ यो।
छ।
अब अझ सफलताको शुभकामना।
कत्रो चाहिएको? 1-1.5 किलोको हुन्छ अरे,
हजुर।
यो अब यो क्षेत्र चाहिँ यो कालो बङ्गुरकै एउटा हब एरिया छ यो।
1.5 किलोको, एक होइन 1.5 किलो समथिङ। कति बेलुका मात्रै हुन्छ।
अनि
पाखरीबासे कालो बङ्गुर भनेपछि साराले
हजुर
नम्बर लिएर आऊ न, सोधेर बनाइदिनु पर्ने भए बनाइदिउँला भरे।
रुचाउँछ के। अब जान्नेले त के अरे सेतो बङ्गुर र पहेँलो रातो बङ्गुर बढ्छ नि बढ्छ, तर त यो चाहिँ त्यो मार्केट भइदिएन यो हाम्रो ठाउँमा।
को रमेश भाइको? ए पर ग्लोबल आइएमबीको बहिनी।
त्यो मधेसमा चाहिँ चल्छ, बिक्री हुन्छ। हरेक ठाउँमा आज पूजा गर्ने भने कालै खोज्छ, त्यसकारण पाखरीबासे कालो बङ्गुर एकदम।
ए ए ए ए बुझेँ बुझेँ, त्यो जापान जाने भाइको बुढी।
कालो कालो नै राम्रो हुन्छ होइन। हुन्छ ल, हजुरलाई धेरै धेरै धन्यवाद।
ए ल ल,
हस्, हजुरले पनि अब आइदिनु भयो, अब प्रचार गर्नुको लागि धेरै सहयोग गर्नुभयो, धन्यवाद, नमस्कार।
हजुर हस्, नमस्कार। ल हस् हस् हजुर नमस्कार।
हुँदैन हौ गाह्रो, भोलि भन्ने त कुरै हुँदैन।
यो चाहिँ हिउँदमा चारोको लागि यसरी यो केराहरू पनि रोपेर यो बङ्गुरलाई चारो, यो जति बेला सुक्खा हुन्छ त्यो बेलामा यो चारो चाहिँ यसरी बनाउन मिल्ने रहेछ। यो सबै पात यो सब खान्छ बङ्गुरले।
10वटा माउ छ हैन।
त्यो माथि बोझो झारेको के अरे, त्यो माथिको पानीको तर हाल्नु बोझोमा। ए त्यो पहिलाको
माउ यो चाहिँ बच्चा पाउन लागेको माउ। पाठापाठीहरू यो टक्क बेच्ने बेला भएको पाठापाठीहरू, बेच्ने बेला भएको पाठापाठी। यो बच्चा पाउन लागेको माउ
मासुको हाल्नु यो एक गाडी जति 15वटा जति हाल्नु क्या, एक गाडी ठिक्क हुन्छ 15वटा भने। यहाँ बोटमा 400 रुपियाँ किलो ढ्याम ढ्याम सुँगुर अनुमान गरेर 400 रुपियाँ किलो
कति लामो छ हो, कस्तो लामो चाहिँ हुनुपर्छ हैन। थोरै लामो छ।
ढलान पनि गर्नु ढलान गरेर
यो चाहिँ भाले हो। यो 10वटा माउ पाल्दाखेरि चाहिँ एउटा भाले चाहिन्छ।
टिनकै दिएर हालिदियो, दर दर खाँबो गाडेर कोठा कोठा होइन कि दुईवटा कोठामा 15-20वटा सुँगुर, चारो कम हुन्छ।
लामो लामो जोड कि
बुझ्नुभयो? तपाईँले 10वटा सुँगुरलाई 10वटा खोरमा राखेर चारो हाल्नु र 10वटा सुँगुरलाई एउटा खोरमा राखेर चारो हाल्नु भनेको कति चारो कम लाग्छ लाग्छ। फेरि खान्छ, जुजी जुजी खान्छ।
उहाँको यता बाख्रा पालेको रहेछ, बाख्राहरू पालेको यस्तो भएको कस्तो कराएको हौ। आहा, सबै निस्क्यो त।
त्यो सानो त के अरे, त्यो माथि मगरले ल्याएको।